लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउन मिलेर अघि बढ्न राष्ट्रपति पौडेलद्वारा दलका शीर्ष नेताहरूको ध्यान आकर्षण। संघीय संसदको हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने सरकारको तयारी। नेपाल बार र न्याय परिषद बीच विवाद बढ्दै परिषद सदस्य श्रेष्ठको कार्यशैलीलाई लिएर कानून व्यवसायीको असन्तुष्टि। विभिन्न जिल्लामा गरी झण्डै 2 दर्जन विमानस्थल बन्द हुने अवस्थामा सञ्चालनमा ल्याउन सरकारी निकायको बेवास्ता। अर्बौं रकम बराबरको सैन्य सहायता युक्रेनलाई प्रदान गर्ने बेलायतको निर्णय। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिता भोलिबाट सुरु हुने, 7 प्रदेश तथा 3 विभागीय सहित 10 टिमको सहभागिता रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र मनिष। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकका जल्दा बल्दा समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउने काममा मिलेर अघि बढ्न प्रमुख 3 राजनैतिक दलका शीर्ष नेताहरूको ध्यान आकर्षण गराउनु भएको छ। शीतल निवास पुगेका प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई राष्ट्रपति पौडेलले मुलुकमा देखिएका महत्वपूर्ण विषयहरू संघीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यान आकर्षण गराउनु भएको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार भेटका क्रममा राष्ट्रपति पौडेलले दलहरूले आफूहरूले मिलेर ल्याएको संघीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकार दिने गरी तत्काल कानूनहरू बनाउन र निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न समेत नेताहरूको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै राष्ट्रपति पौडेलले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिका विषयमा क्षमतावान प्रज्ञा ल्याएर विश्वविद्यालय सुधारको अभियान सुरु गर्न पनि राष्ट्रपतिले ध्यान आकर्षण गराउनु भएको उहाँका प्रेस सल्लाहकार पोखरेलले बताउनुभयो।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको पदाधिकारी बैठकले न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेपछि न्याय परिषद र नेपाल बारबीच विवाद सतहमा आएको छ। श्रेष्ठ नेपाल बार एसोसिएसनको सिफारिसमा परिषदको सदस्य बन्नुभएको हो, तर उहाँको कार्यशैलीप्रति बारले असन्तुष्टि जनाएको छ। एक रिपोर्ट।
न्याय परिषदको नियमावली संशोधनलाई लिएर सुरु भएको बार र परिषदको विवाद उत्कर्षमा पुगेको छ। जारी विवादबारे परिषद सदस्य श्रेष्ठले भने टिप्पणी गर्न अस्वीकार गर्नुभयो। बिरामी भएको अवस्थामा उपस्थित हुन नसकेको श्रेष्ठको संक्षिप्त प्रतिक्रिया छ।
त्यो दिनको मिटिङमा म बिमार नै थिएँ, म बिमारी छु भनेर मैले खबर गरे हो। अब त्यो पनि उनीहरूले मेरो कुरा सुन्दै नसुनिकन त्यो निर्णय गर्यो। यति कुरा मात्रै, अरू कुरा म भन्न सक्दिनँ।
यता न्याय परिषद सदस्य श्रेष्ठ विरुद्ध अविश्वास रहेको भन्दै कार्यशैलीमा पारदर्शिता नभएको नेपाल बारको टिप्पणी छ। गत असोजमा न्याय परिषदले गरेको नियमावली संशोधनदेखि उच्च अदालत न्यायाधीश नियुक्तिसम्म बार रुष्ट बनेको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे।
हाम्रो प्रतिनिधि भएर हामीले बोलाएको कुरामा पनि नआउने, गैर संवैधानिक गैर कानुनी न्याय परिषद नियमावलीलाई कार्यान्वयन गर्नेतर्फ उहाँ लाग्नुभयो। त्यसले गर्दाखेरि कस्तो भयो भने हामीले बोलाउँदा पनि नआउने अनि न्यायाधीशको नियुक्ति कसरी भयो? त्यही गैर संवैधानिक प्रक्रिया अन्तर्गत, त्यही गैर कानुनी प्रक्रिया अन्तर्गत न्यायाधीशको नियुक्ति भयो। अहिले हाइकोर्टको न्यायाधीशको त्यो न्याय परिषद नियमावलीले के गरेको छ भने सिङ्गो न्यायपालिकालाई विभक्त गरिदिएको, यो सिरियसली लिएको छैन। त्यसैले गर्दाखेरि हामीले यो विषयमा चाहिँ कुरा उठायौँ, तर उहाँले त्यसको मतियार बन्न पुग्नुभयो। मतियार मात्र बन्नु पुग्नु भएन कि कारक नै बन्नुभयो। हामीले बाध्य भएर उहाँलाई फिर्ता बोलाएको।
आफूहरूले बोलाएको छलफलमा अनुपस्थित भएको भन्दै बारले परिषद सदस्य श्रेष्ठको कार्यशैलीप्रति असन्तुष्टि जनाएपछि बार र परिषद बीच विवाद बढेको कानूनका जानकारहरूको बुझाइ छ। एकपटकको बैठकमा अनुपस्थित भन्दै परिषद सदस्य श्रेष्ठलाई फिर्ता नै बोलाउन खोज्नु अपरिपक्व हुने र नेपाल बारलाई पनि व्यवस्था गर्नु ठिक नभएको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको तर्क छ।
म स्वयं उपाध्यक्ष रहेको र हरिकृष्ण कार्की अध्यक्ष भएको कार्य समितिमा हामीले तत्कालीन न्याय परिषदका सदस्य उपेन्द्र केशरी नेउपानेलाई बारमा बोलाएर छलफल गरेका थियौँ। उहाँले पनि पहिलोचोटि आउन मान्नु भएन, दोस्रोचोटि आउनुभयो। यस अगाडि चण्डेश्वर श्रेष्ठ अध्यक्ष भएको बेलामा पनि तत्कालीन न्याय परिषद सदस्य रामप्रसाद सिटौलालाई बोलाइएको थियो। उहाँ पनि एकचोटि नआएर दोस्रोचोटि आउनुभयो। त्यसरी इतिहास पनि छ हामीसँग। हिसाबले बारलाई इग्नोर गर्ने प्रवृत्ति न्याय परिषदका सदस्यहरूको त्यो पनि राम्रो होइन, त्यसलाई उचित जायज भन्न सकिँदैन। तर सुनवाईको मौका नै नदिकन एकै पटक उहाँका सम्बन्धमा जुन कठोर निर्णय लिन पुगेको छ बार एसोसिएसन, यो चाहिँ अलिकति परिपक्व भएन। यसलाई दुवै संस्थाहरूको गरिमा कायम रहने गरी यसलाई आपसी सहमतिमा यो विषयलाई अविलम्ब टुङ्ग्याउनु उचित हुन्छ।
त्यसो त बारबाट सिफारिस भएका श्रेष्ठले नैतिकताका आधारमा भए पनि नेपाल बारसँग परामर्श लिनुपर्ने आधार देखिने कानूनका जानकारको बुझाइ छ। नेपाल बारको सिफारिसमा नियुक्त भएकाले श्रेष्ठ थप जिम्मेवार बन्नुपर्ने भन्छन् वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवाली।
एउटा नैतिकताको प्रश्न त उठ्यो न्याय परिषद सदस्यलाई, होइन, जसले पठायो उसैप्रति नै जवाबदेही नभएको, पारदर्शी नभएको भनेर एलिगेसन लगाइसके पछाडि नैतिकताको प्रश्न उठ्ने प्रश्न त भयो नै। त्यसमा नैतिकताकोमा एउटा व्यक्तिगत नैतिकता हुन्छ, अर्को पब्लिक नैतिकता हुन्छ, अर्को कानुनी र कन्स्टिट्युसनल नैतिकता हुन्छ, नहुने भन्ने होइन। अब त्यसमा रामप्रसाद श्रेष्ठले राजीनामा गर्ने नगर्ने भन्ने कुरा, यी तीनटा नैतिकता मध्ये कुनै नैतिकता चाहिँ मैले देखाउनुपर्छ भन्नु हो भने राजीनामा गर्नुपर्ने स्थिति हुन सक्छ। उहाँले आफैले गर्ने हो, होइन, बाध्यतामा भएन।
न्याय परिषद र नेपाल बार बीच अन्योन्याश्रित सम्बन्ध छ। नियमावलीको विवादलाई व्यक्ति भन्दा पनि समग्र कानून व्यवसायको हितलाई ध्यान राखेर अगाडि बढ्नुपर्ने बुझाइ समेत पाइएको छ। न्यायपालिका सुधारका लागि परिषद र नेपाल बारले आन्तरिक छलफल गरेर सुधारको बाटोमा जान आवश्यक भएको बारका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले बताए।
आपसी छलफल गरेर न्यायपालिकाले सुधार कसरी गर्न सकिन्छ, के कस्ता त्रुटि भएका छन्, त्यसलाई कसरी सच्याउने हो भन्ने कुराहरू आपसी बसेर छलफल गर्नुपर्ने, इन्टरनल्ली हल गर्नुपर्ने विषय हो। न्याय परिषदको सदस्यज्यू, मान्य सदस्यज्यूले पनि बारसँग सरसल्लाह गर्ने पनि बोलाउन सकिन्छ। बार पदाधिकारी साथीलाई न्याय परिषद सदस्यज्यूले चाहिँ बोलाउने अथवा आफै बारमा आउने र बारले पनि उहाँलाई बोलाउने, यो चिजहरू चाहिँ सुधार हुनुपर्ने छ है। मेलमिलापमा आपसी सहमतिबाट के को लागि भन्दाखेरि जुडिसियरीको लागि हो, विवाद उठ्नु पनि जुडिसियरीकै लागि हो। त्यस कारणले गर्दाखेरि चाहिँ दुई थरी बसेर यसको हल गर्नुपर्दछ, विवादलाई लम्ब्याउनु दिनु हुँदैन।
बारले न्यायालय शुद्धिकरणको विषय उठान गर्नु ठिक भए पनि निर्णय गर्नु पूर्व थप प्रष्टीकरणको मौका समेत दिनुपर्ने कानूनका जानकार बताउँछन्। न्यायालयको साख उच्च हुन दिन पनि परिषद र नेपाल बारबीच परस्पर सम्बन्ध हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संघीय संसदको हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको बताउनु भएको छ। ललितपुरमा भएको छलफलमा मन्त्री शर्माले सरकारले आगामी हिउँदे अधिवेशन माघको तेस्रो साताबाट बोलाउने तयारी थालेको जानकारी दिनुभयो।
अब अहिले हामीले अर्थमा र कानुनमा सैद्धान्तिक स्वीकृतिको निम्ति पत्र पठाइ नै सकेका छौँ। पहिले नै त्यो स्वीकृति भएर आउने क्रम जारी छ, त्यो अब छिट्टै नै आउँछ र अब आउने अधिवेशन सम्भवतः मलाई लाग्छ यो माघको 18-20 तिरबाट हाम्रो अधिवेशन सुरु हुन्छ, संसद अधिवेशन सुरु हुन्छ। संसद अधिवेशनमा पेश गर्ने गरेर हामीले यो चलचित्र सम्बन्धी ऐनलाई तयारी गरेर हामी त्यो पठाउने प्रक्रियामा छौँ।
नेपाली चलचित्रलाई राम्रो बनाई विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भएकाले चलचित्रको गुणस्तरीयतामा ध्यान दिन आवश्यक रहेको प्रवक्ता शर्माको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय सभा सदस्यमा हुने निर्वाचनका लागि 51 जनाको उम्मेद्वारी कायम भएको निर्वाचन आयोगले जनाएको छ। कुल 52 जनाको उम्मेद्वारी परेकामा लुम्बिनी प्रदेशका अन्य समूहका निरञ्जन कुमार थापाले आफ्नो उम्मेद्वारी फिर्ता लिएपछि 51 जनाको उम्मेद्वारी कायम भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उम्मेद्वारको दावी विरोध एवं उजुरी उप जाँचबुझ गरी आयोगले हिजो प्रारम्भिक नामावली प्रकाशित गरेको थियो। सुदूरपश्चिम प्रदेशमा अपाङ्गता भएका वा अल्पसंख्यकतर्फ उम्मेद्वारी दिएका नारायण दत्त भट्ट र कर्णाली प्रदेशमा दलिततर्फ उम्मेद्वारी दिएका विष्णु बहादुर विकको विरोधमा उजुरी परेको थियो। सम्बन्धित प्रदेशको निर्वाचन अधिकृतको कार्यालयले दुईजना उम्मेद्वार विरुद्ध परेको उजुरीको छानबिन गरी उम्मेद्वारी कायमै रहने निर्णय गरेको पौडेलले जानकारी दिनुभयो। उम्मेद्वारलाई निर्वाचन चिन्ह भने भोलि प्रदान गरिने निर्वाचन कार्यतालिका छ। राष्ट्रिय सभाका लागि समग्रमा सातै प्रदेशका महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति तथा अल्पसंख्यक समुदायतर्फ 8, अन्य समूहमा 21 गरी कुल 52 जनाले उम्मेद्वारी मनोनयन पत्र दर्ता गराएका थिए। राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकमा निर्माण गरिएका 53वटा आन्तरिक विमानस्थल मध्ये 33वटा मात्रै हाल सञ्चालनमा छन्। कुनै विमानस्थल सञ्चालनमै नहुँदा कुनैमा भने यात्रुको चाप थेगी नसक्नु छ। यात्रुको चाप अत्याधिक हुने विमानस्थलमा सरकारले सुविधा सम्पन्न टर्मिनल भवन निर्माण गर्ने योजना अघि सार्दा अन्य बन्द भएका विमानस्थल सञ्चालनमा भने कुनै चासो देखिएको छैन।
चितवनको भरतपुर विमानस्थलमा वार्षिक करिब 3 लाख बढी यात्रुले सेवा लिने गरेका छन्। भरतपुर विमानस्थलको हाल 1200 मिटर लामो धावन मार्गलाई 1500 मिटरको बनाउने सरकारको तयारी छ। 1 अर्ब 92 करोड 70 लाख रुपियाँ लागतमा 14 कट्ठा जमिनमा 8000 वर्ग मिटर बढी क्षेत्र ओगटेर दुई तल्ले आधुनिक टर्मिनल भवन निर्माण हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थलको कन्ट्रोल टावर भने 8 तलाको हुनेछ। त्यस्तै सो विमानस्थललाई 24 घण्टा सञ्चालनमा ल्याउने गरी तयारी भइरहेको छ। यता करिब 7,50,000 भन्दा बढीले वार्षिक सेवा लिइरहेको विराटनगर विमानस्थलको पनि स्तर उन्नति हुँदैछ। 2 अर्ब 42 करोड रुपियाँ लागतमा बन्ने 16,277 वर्ग मिटरको टर्मिनल भवनको शिलान्यास समेत भइसकेको छ। निर्माण सम्पन्न भए विराटनगरको टर्मिनल आन्तरिक तर्फ देशकै ठूलो बन्नेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 15,000 वर्ग मिटरको छ। गौतम बुद्ध विमानस्थलको टर्मिनल भवन पनि 14,000 वर्ग मिटरको छ। दुई अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन भन्दा करिब 1000 वर्ग मिटर ठूलो टर्मिनल भएको विराटनगर विमानस्थल बन्दैछ। त्यस्तै विराटनगर विमानस्थलको धावन मार्ग 1500 मिटरको छ। त्यसमा 270 मिटर थप गर्ने तयारीमा प्राधिकरण छ। त्यस्तै दैनिक 1200 भन्दा बढी यात्रुले सेवा लिइरहेको नेपालगञ्ज विमानस्थल पनि स्तर उन्नति गरिने प्राधिकरणको वार्षिक कार्ययोजनामा छ। सरकारले कुनै विमानस्थलको स्तर उन्नतिका लागि वार्षिक अर्बौं रुपियाँ खर्च गर्दै आए पनि अधिकांश बन्द अवस्थामा भएका विमानस्थल सञ्चालनमा ल्याउन कुनै चासो नदेखाएको भन्दै आलोचनाका स्वर सुनिन थालेका छन्। बन्द भएको विमानस्थललाई सञ्चालन गर्नुपर्ने र राज्यको अर्बौं लगानी खेर जान दिन नहुने नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाहको भनाइ छ।
डिमान्ड बढेर अनि एयरपोर्ट एक्सपान्सन चाहिँ नि हुनुपर्ने हो। तर कुरा के भनेदेखि तपाईँको एयरपोर्ट एक्सपान्सन र ट्राफिक थपिने कुरा चाहिँ त्यो सँगसँगै चाहिँ अध्ययन भएर जानुपर्ने कुरो हो, गर्ने तरिका त्यही हो, ताकि तपाईँ पनि कुनै राष्ट्रको धन, इक्विपमेन्ट, म्यान आवर्स, रिसोर्सेस त्यसै खेर नजाओस्।
रुकुम, पालुङटार, मेघौली र लामी डाँडा लगायत 20वटा विमानस्थल बन्द अवस्थामा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको पछिल्लो तथ्याङ्कले देखाउँछ। यी विमानस्थलमा नियमित उडान हुन नसकेको वर्षौं भइसकेको छ। त्यस्तै कगेल डाँडा, स्याङबोचे, टिकापुर विमानस्थलले पनि विमानको प्रतीक्षा गरिरहेका छन्। 20वटा आन्तरिक विमानस्थल बन्द हुँदा करिब 10 अर्ब राज्यले नोक्सानी बेहोर्नु परेको प्राधिकरणले नै स्वीकारेको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल भन्छन्,
20वटा एयरपोर्ट बन्द छ, 20वटा एयरपोर्टमा एउटा एयरपोर्टमा मिनिमम 50 करोड दरले पनि हाम्रो 10 अरब चाहिँ तपाईँको चाहिँ वेस्टेज गइरहेछ। त्यसैले अहिले हामीले चाहिँ अब यो बन्द भएको एयरपोर्टमा चाहिँ कमर्सियल फ्लाइट गर्ने भन्दा पनि बरु कुनै चाहिँ एभिएसन एक्टिभिटिजको लागि चाहिँ दिने, अल्ट्रालाइटहरू, प्याराग्लाइडिङहरू, स्काई डाइभको लागि चाहिँ युज गर्ने भन्ने हाम्रो पोलिसी भएकोले गर्दा बन्द भएको एयरपोर्टहरू खुलाएर अथवा त्यो पिच गरेर 2-4 महिना फ्लाइट गरेर मात्र कन्टिन्युटी हुँदैन।
कुनै विमानस्थल बन्द त कुनैले यात्रुको चाप थेग्न सकिरहेको छैनन्। त्यसैको एक उदाहरण हो सोलुखुम्बुको लुक्ला विमानस्थल, जहाँ यात्रुको चाप अत्याधिक छ तर पर्याप्त पूर्वाधार छैन। दैनिक 9वटा उडान हुने सो विमानस्थलमा हेलिप्याड समेत अपुग भएको बताउँछन् लुक्ला विमानस्थल प्रमुख उमेश कुमार पन्थी।
ठाउँको अभावले गर्दाखेरि यो एयरपोर्ट चार्ज गर्न सकिने अवस्था छैन। लुक्लामा भएको हेलिप्याड चाहिँ अब यदि स्थानीयबाट सहयोग भएको खण्डमा हेलिप्याड विस्तार गर्न सकिन्छ र मलाई लाग्छ क्यानले हेलिकप्टर विस्तार गर्दा भविष्यमा चाहिँ राम्रै हुन्छ।
कतिपय विमानस्थल पर्याप्त गृह कार्य र अध्ययन नगरी निर्माण गरिएको कारण उडान हुन नसकेको सरकारवालाले बताएका छन्। लुक्लामा विमान र यात्रुको चाप हुँदा सोही जिल्लाको स्याङबोचे, कगेल डाँडा र फाप्लु विमानस्थल भने विमान विहीन छन्। पहिला राजनीतिक दबाव र अन्य कारणले हचुवाका भरमा विमानस्थल बन्ने गरे पनि अब भने आवश्यकता अनुसार विमानस्थल निर्माण गरिने बताउँछन् प्राधिकरणका सहप्रवक्ता भुल।
अब हिजोको दिनमा जुन पोलिटिकल एजेन्डा बनाएर चाहिँ विमानस्थल बनाएको थियो त्यो गलत थियो, अब त्यस्तो हुँदैन। अब चाहिँ तपाईँको चाहिँ आवश्यकता बेसिसमा एयरपोर्टको अपग्रेड गर्ने कुरा पनि आवश्यकता बेसिसमा हुन्छ र जहाँसम्म सानो धावन मार्ग भएको विमानस्थलमा प्राधिकरणको लगानी गर्ने पोलिसी छैन।
यात्रुको चाप अत्याधिक हुने विमानस्थलमा सुविधा सम्पन्न टर्मिनल बन्ने प्रक्रिया सुरु भइसक्दा बन्द अवस्थामा भएका विमानस्थल सञ्चालनका लागि कुनै कार्यक्रम प्राधिकरणसँग छैन। निर्माण भइसकेका विमानस्थल प्रयोगमा नआए पनि कर्मचारी खटाउनु पर्ने, रेखदेख र नियन्त्रण गर्नुपर्ने लगायत बाध्यताले राज्यलाई आर्थिक भार भने परिरहेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फागुनदेखि काठमाडौँलाई केन्द्र बनाएर देखिने गरी आन्दोलन गर्ने बताउनु भएको छ। पार्टीले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा उहाँले संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना तथा प्रदेश संरचना खारेजीको माग गर्दै शान्तिपूर्ण ढंगले जनदबाव सिर्जना गर्ने गरी आन्दोलन गरिने बताउनु भएको हो। अध्यक्ष लिङदेनले देश निरन्तर रूपमा ओह्रालो लागिरहेकाले गणतन्त्रवादी राजनीतिक दलहरू र राजा समेत एक ठाउँमा बसेर मुलुकमा नयाँ प्रकारको समझदारी गर्नुपर्ने बताउनु भएको छ। फरक प्रसंगमा उहाँले कोशी प्रदेशमा सभामुखको विषयलाई लिएर पार्टीभित्र दुई मत रहेको भन्दै यस विषयमा आगामी केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिने बताउनुभयो। आफू देश बाहिर रहेका बेला कोशी प्रदेशले निर्णय गरेर सभामुख लिएको पनि उहाँले स्पष्ट पार्नुभयो। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको 102औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, सभामुख देवराज घिमिरे लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थिति थियो। कार्यक्रममा गृहमन्त्री श्रेष्ठले नेपालको अहिलेको भूखण्ड निर्माणमा पृथ्वीनारायण शाहको योगदान स्मरण योग्य रहेको बताउनुभयो। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय एकता दिवसको विदा कटौती गरेर सरकारले दिवस मनाउन समेत कन्जुसाई गरेको बताउनुभयो।
नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी सर्वसम्मत चयन हुनुभएको छ। कैलालीको टिकापुरमा भएको पार्टीको पहिलो महाधिवेशनले चौधरीलाई सर्वसम्मत पार्टी अध्यक्ष निर्वाचित गरेको पार्टीका नेता गणेश चौधरीले जानकारी दिनुभयो। अध्यक्षमा चौधरीको एकल उम्मेदवारी परेको थियो। 2072 सालमा टिकापुर घटनामा दोषी ठहर भएपछि जेल गएकाले गत वर्ष आम निर्वाचन अघि जेलबाटै आफू संरक्षक रहेर चौधरीले पार्टी स्थापना गर्नुभएको हो। जेलबाट छुटेपछि महाधिवेशनबाट जनमत लिएरै उहाँ अध्यक्ष चुनिनु भएको हो। यसअघि उहाँले श्रीमती रञ्जिता श्रेष्ठ चौधरीलाई अध्यक्ष बनाएर पार्टी स्थापना गर्नुभएको थियो। पूर्व सांसद चौधरी गत जेठमा रिहा भएपछि पार्टी संगठनमा सक्रिय हुनुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले आजदेखि 23 उद्योगमा बिजुलीको लाइन जोडेको छ। प्राधिकरण सञ्चालक समितिको आज बसेको बैठकले बक्यौता विवादमा लाइन काटिएका 23 उद्योगमा पुनः बिजुली जोडिएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। मन्त्री परिषद बैठकले बक्यौता विवादमा लाइन काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरे पनि प्राधिकरणले आधिकारिक पत्र नआएको बताउँदै आएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको आजको बैठकले मन्त्री परिषदको निर्णय बमोजिम काटिएको विद्युत लाइन जोड्ने निर्णय गरेको प्राधिकरणले जनाएको छ।
पर्साको वीरगञ्ज महानगर र कलैया उपमहानगरपालिकाले आफूहरूसँग जबरजस्ती सवारी कर असुल्ने गरेको उखु किसानले आरोप लगाएका छन्। वीरगञ्ज महानगरपालिकाको विन्दावासिनी श्रीपुर र लक्ष्मणवा ढाट तथा कलैया उपमहानगरपालिकाको मोतीसर ढाटमा कर असुली गर्ने गरेको किसानहरूले बताएका छन्। वीरगञ्ज महानगरमा ठेकेदार आरपीए कन्स्ट्रक्सनले प्रति ट्र्याक्टर 60 रूपैयाँ तथा कलैयामा ठेकेदार बीपी कन्स्ट्रक्सनले 50 रूपैयाँ प्रति ट्र्याक्टर सवारी कर लिने गरेको उखु किसान हक हित संघर्ष समिति पर्साका सचिव पृथ्वी शाह कानुले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले 2 अर्ब 50 करोड पाउन्ड स्टर्लिङ बराबरको सैन्य सहायता युक्रेनलाई प्रदान गर्ने भएको छ। रुससँगको द्वन्द्वका क्रममा युक्रेनलाई बेलायतले घोषणा गरेको यो सबैभन्दा ठूलो आर्थिक सैन्य सहायता हो। युक्रेनमा गरिएको दुर्लभ भ्रमणका क्रममा प्रधानमन्त्री ऋषि सुनकले गरेको दीर्घकालीन सुरक्षा सहायता दिने सम्झौतालाई कार्यान्वयन गर्ने भन्दै यस्तो घोषणा गर्नुभएको हो। सो सैन्य सहयोगमा लामो दूरीसम्म प्रहार गर्ने क्षेप्यास्त्र लगायत अन्य हात हतियार दिने एक अधिकारीले बताएको बीबीसीले उल्लेख गरेको छ। सो सैन्य प्याकेज बेलायतले आगामी आर्थिक वर्षको अप्रेलदेखि उपलब्ध गराउने भएको हो। बेलायतले प्रदान गरेको सैन्य सहायतालाई मस्कोलाई झड्का पुग्ने बेलायतका केही मन्त्रीले बताएका छन्। प्रधानमन्त्री सुनाकले अबको केही वर्षपछि भने सैन्य सहायता घोषणा नगर्ने बताउनु भएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय पुरूष एक दिवसीय क्रिकेट प्रतियोगिता भोलिबाट शुरू हुँदैछ। माघ 20 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका लागि सहभागी टोलीले तयारी र खेलाडी छनौट गरिसकेका छन्। प्रतियोगिताका खेलहरू काठमाडौँको मूलपानी किर्तिपुर त्रिवी मैदान र भैरवा स्थित सिद्धार्थ रंगशालामा हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। त्रिवी मैदानमा फाइनल स्थित सहित 18 खेल सञ्चालन हुँदा मूलपानीमा 17 र भैरवामा 11 खेल हुने क्यानले जनाएको छ। प्रतियोगितामा 7 प्रदेश तथा 3 विभागीय सहित 10 टिमको सहभागिता रहनेछ। पहिलो दिन भोलि त्रिवी मैदानमा बागमती प्रदेश र नेपाल पुलिस क्लब, मूलपानीमा कोशी र मध्य प्रदेश तथा भैरवामा लुम्बिनी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
एएफसी एसियन कप फुटबलको 18औं संस्करण कतारमा आज सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली कतार र लेबनान बीच प्रतिस्पर्धा हुनेछ। लुसेल स्टेडियममा हुने यी दुई बीचको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। फिफा विश्वकपको सफल आयोजना गरेको 1.5 वर्षमै कतारले फुटबलको अर्को ठूलो प्रतियोगिता आयोजना गर्न लागेको हो। एसिया कप सन् 2023मै चीनमा हुने भनिए पनि कोभिडलाई कारण देखाउँदै कतारमा सारिएको हो। प्रतियोगितामा एसियाका 24 देशलाई 6 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 र उत्कृष्ट 4 उपविजेता टिमले नकआउट चरणमा स्थान बनाउनेछन्। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित दीपशिखा र मनिषलाई पनि बिदा दिनुस्। नमस्कार, शुभरात्रि।